लोकतन्त्र स्थापनापछि गठन भएका सरकार एक वर्ष पनि नटिक्दै फेरिने प्रवृत्तिले हैरान भएका नेपाली जनतामा अब भने झिनो आशा पलाएको छ। सरकार स्थायी हुने र विकास निर्माणको कामले गति लिने अपेक्षामा उनीहरू छन्। विगतमा सांसदहरूले सरुवा बढुवाको फाइलमा ध्यान दिएकाले देश विकास हुन नसकेको भन्ने बुझेका आम नागरिक वर्तमान सरकारले सुरुवाती चरणमा गरेका केही कामप्रति सन्तुष्ट देखिन्छन्। विगतमा राम्रा काम गरेका र सम्बन्धित विषयका विज्ञलाई सरकारमा ठाउँ दिएकाले पनि जनतामा अब त केही होला कि भन्ने आशा पलाएको हो।
विकासको कुराहरूमा निश्चय नै यसले चाहिँ विकास निर्माणलाई बढी जोड दिनेछ भन्ने मैले आशा गरेको छु। राम्रो राम्रो काम गरेको मान्छेहरूलाई मन्त्रीमण्डलमा फेरि पुनर्नियुक्ति गरेर यो विकास अथवा जनताको कामको लागि केही काम गर्दैछ भन्ने कुराको यसले झझल्को दिएको पनि छ। साँच्चै नै अब बन्ने अबको यो अधिवेशनबाट अब आगामी सरकार योले विकास निर्माणको कुराहरूमा जोड दिनेछ।
सरकारले आर्थिक समृद्धिको अभियान प्रभावकारी बनाउन सबै दललाई मिलाएर लान सक्नुपर्नेमा कतिपय सर्वसाधारणको जोड छ। प्रतिपक्षी दलले पनि सरकारका राम्रा कामको समेत विरोध गर्ने विगतको प्रवृत्ति त्याग्न सके विकास हुने आम नागरिकको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण दलहरूलाई मिलाएर प्रतिपक्ष समेत राखेर दलहरूलाई मिलाएर एकत्रित बनेर जान सक्नुभयो भने उहाँको 5 वर्ष कार्यकाल पनि सफलतापूर्वक जान्छ जस्तो मलाई लाग्छ। र त्यसपछि प्रतिपक्षमा बसेकाले पनि खुट्टा तान्ने मात्रै प्रवृत्ति नगरेर सदनमा गएकालाई पनि र देश र जनताप्रति सोचेर उहाँहरूले यदि बोलिदिनु भयो भने, काम गरिदिनु भयो भने राम्रो हुनसक्छ।
त्यसो त राजनीतिक दलहरूले विगतमा जनतालाई झुक्क्याएकाले कतिपय जनतामा पुरानै प्रवृत्ति दोहोर्याउने संशय बाँकी नै छ।
अहिले जति हामीलाई अगाडि आश देखाएको छ, भरोसा गराएको छ होइन, अगाडि अगाडि हामी धेरै निराश भएका छौँ होइन। हामी जनताहरूलाई चाहिँ धेरै दुःख पाएको हुनाले खासै आशा गर्दिनँ म चाहिँ होइन। ठिकै ठिकै जस थोरै नै आशा राख्छु होइन। हामी जनताबाट चाहिँ थोरै नै आशा गर्छौँ। अब जस धेरै अब यो अहिले 8-10 वर्षसम्म हामीले देखिसक्यौँ उहाँहरूले कस्तो गरिरहेको छ। यो देश विकासको लागि होइन, उनीहरूले आफ्नो पेट भर्नको लागि र आफ्नो सेवा सुविधा लिनको लागि सोझा जनताहरूलाई माध्यम बनाएरै लुटिरहेका छन् जस्तो लाग्छ।
तीन तहकै निर्वाचनमा नेताहरूले जनतासँग विकास र समृद्धिको एजेन्डा प्रस्तुत गरी भोट मागेका थिए। विगतमा राजनीतिक दलबाट जे भए गरिए ती सबै घटनालाई एकातिर राखेर जनताले उनीहरूलाई फेरि अर्को मौका दिएका छन्। त्यसैले जनताको भोटबाटै सरकार र संसदमा छिर्न पाएकाहरूले जनचाहना के छ भन्ने कुरा भुल्नु हुँदैन। यसपटक जनताले अपेक्षा अनुसार स्थायी सरकार र आर्थिक विकासको लक्ष्य प्राप्तिमा सरकारसँगै सबै राजनैतिक दल र सांसदहरू कटिबद्ध भएर लाग्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।